बेला चाहिँ हामी यो रानीवनमा नेपाल सरकारले सुकुम्बासीहरू बस्नका लागि भनेर बनाएको यो भवनमा आएका छौँ र यहाँका कोठाहरू कस्ता छन् र सुकुम्बासीहरूले जो असन्तुष्टि जनाएका थिए, साना साना भए कोठा मान्छेको घर परिवारै हामी अट्दैनौँ भनेर जो समस्या उनीहरूले बिचमा भनेका थिए, उनीहरूलाई जो मन परेको थिएन, ती कोठाहरू कस्ता छन्, के के छ, कस्तो छ भनेर हामी यो हेर्छौँ। यो यहाँ आउने बित्तिकै यहाँ यो बत्तीको स्विच देखियो, त्यस पछाडि यो कोठा, यो एउटा कोठा हो। सबै कोठा चाहिँ एट्याच कोठाहरू देखिन्छन्। यो बेड चाहिँ अहिले यो हामीले बुझेअनुसार यो कोरोनामा चाहिँ नि कोरोना समयमा चाहिँ यहाँ चाहिँ विभिन्न उपचार गर्नका लागि भनेर बनाइएको थियो। त्यस्तै गरी यो अर्को एउटा कोठा छ यहाँनिर। यो कोठा हेर्दाखेरि ठिकै देखिन्छ, डबल बेडको खाट, एउटा दराज, एकजना मान्छेका लागि एउटा कोठा, डबल बेडको खाट, दराज लगायत अन्य उसका सरसामग्रीहरू त्यो परिवारको लागि राख्नका लागि भनेर यो देखिन्छ। यो यसो हेर्दा अब यो यताको किचन, यो यहाँनिर यसरी धारा आउनेछ। अहिले यो किचन भयो। अहिले पनि पानी आएको छ, पानी आइरहेछ अहिले यो धारामा। र त्यस्तै गरी यो किचन का रूपमा भनेर प्रयोग गरियो लागि बनाइएको भनेर चाहिँ हामीले बुझेका छौँ। र यता यो जस्केलो, यो यहाँबाट यता जस्केलो छ, यहाँ बसेर बाहिरको हावा खानका लागि, बाहिर हेर्नका लागि जस्केलो, यो बारदली, गाउँघरको भाषामा भन्नुपर्दा बारदली बरान्डा जस्तो यो देखिन्छ। यो पुरै सिसाको घर, घर हेर्दा ठिकठाक देखिन्छ। यसलाई रङ रोगन गरिसकेपछि यो ठिकठाक देखिन्छ। र सुकुम्बासी जो चाहिँ थापाथली स्थितमा रहेका सुकुम्बासीहरूलाई यहीँ लिएर राख्ने सरकारले निर्णय गरेको छ र यो त्यसकै लागि भनेर बनाइएको हो। कोठा हेर्दा ठिकै देखिन्छ र यो एट्याच, यो कोठा सँगसँगै तीन कोठा सँगसँगै एट्याच बाथरुम पनि देखिन्छ, जहाँ यहाँ धारो छ। यो धारोमा पनि पानी आएन। बाथरुम यहीँनिर देखिन्छ। यो त किचन, यो एउटा कोठा चाहिँ देखिन्छ र यहाँनिर अन्य कस्तो छ भनेर पनि हामी हेर्छौँ। यो अहिले चाहिँ यो प्रयोगविहीन छ, यसलाई अहिलेसम्म प्रयोग गरिएको छैन। सबै कोठाहरूको साइज उस्तै उस्तै छन्, कोठाहरू सबै साइज उस्तै छन्। अहिले चाहिँ यो पुरानो जस्तो देखिन्छ। यो 2014मा आजभन्दा 12 वर्ष अगाडि बनेर सम्पन्न भएको। यसका 6वटा बिल्डिङ छन् भनेदेखि दुईवटा बिल्डिङ चाहिँ मानव सेवा आश्रमले त्यसलाई प्रयोग गरिरहेको छ भनेदेखि एउटा बिल्डिङमा यहाँको वडा कार्यालय बसेको छ, स्वास्थ्य बसेको छ, अस्थायी प्रहरी बिट बसेको छ। त्यस्तो छ अहिले यहाँको अवस्था। यो अहिले धुलै धुलो देखिन्छ, हेर्दाखेरि पुरानो भए जस्तो देखिन्छ। यद्यपि यो संरचना बनेको 12 वर्ष मात्रै भयो। करिब 1000 भन्दा बढी सुकुम्बासी बस्ती, सुकुम्बासीहरूका लागि भनेर यो भवन बनाइएको। करिब 227 घर परिवारहरू, करिब 227 घर परिवारहरू यी संरचनाहरूमा चाहिँ त्यति परिवार, 227 घर परिवार अट्नेछन्। त्यो भनेको करिब करिब 1000 भन्दा बढी जनसङ्ख्या हुन्छ जो थापाथली स्थित रहेका सुकुम्बासीहरूलाई नेपाल सरकारले यहाँनिर ल्याएर राख्ने निर्णय गरेको हो।